यसरी झुन्डाएको हुन्छ। अनि त्यसपछि भोलि पर्सि होइन, यो पुस माघ महिनातिर चाहिँ यो चाहिँ चट्ट लाएर सिस्नु, ल सिस्नु नि देखाइदिउँ नि त ल कोमे। दुध दुहुँदैछ बाख्राको। ए, जस्ट यतिकै एउटा बाख्राको दुध यति। हेलो, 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 सबैजनालाई good afternoon. Welcome back to my YouTube channel. So यतिखेर यहाँतिरको कन्डिसनमा 5 बज्न लागिसकेको अवस्था छ। सो सबैजनालाई गुड आफ्टरनुन। अनि आज एउटा सानो छोटो मिठो एउटा हाम्रो तामाङ कल्चर सम्बन्धी सानो एउटा छोटो भिडियो बनाऊँ कि भन्ने हिसाबले म यहाँ भिडियो बनाउँदैछु। सो देख्न सक्नुहुनेछ हाम्रो, यो चाहिँ हाम्रो लोकल बारीहरू देख्न सक्नुहुनेछ। हाम्रो तामाङ कल्चर झल्किने हिसाबले है यो भिडियो यसरी देख्न सक्नुहुनेछ। अनि आजको स्पेसल हाम्रो भ्लग के सम्बन्धी रहेको छ भन्दाखेरि, यो भेडा बाख्रा चराउँदाखेरि कतिको सहज असहज हुन्छ होइन, त्यो लाइफमा, त्यो सम्बन्धी एउटा सानो छोटो भिडियो बनाउन गइरहेको छु। सो सबैजनाले हेरेर साथ दिनुहोला अनि सकेसम्म इन्जोय गर्ने हिसाबले हेरिदिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला अनि धेरैभन्दा धेरै सपोर्ट गर्ने हिसाबले हेरिदिनु होला। सो अब हाम्रो भ्लग स्टार्ट हुन्छ है त। देख्न सक्नुहुन्छ, योहरू चाहिँ हाम्रो पुरानो कल्चरको घरहरू। स्पेसल यो चाहिँ पेम्बा दाईको घर हो। हेर्न सक्नुहुनेछ। त्यो माथिको मेरो घर भयो। फिनिसिङ भइसकेको अवस्था छैन। बबाल छ है, हेर्नुहोस्। मकैहरू चाहिँ पुरानो स्टाइलको हो कि मकैहरू यो उसिनेर यसरी गङ्बु बनाउनको लागि, हाम्रो तामाङ भाषाबाट चाहिँ गङ्बु भन्छ होइन यसलाई, यसरी झुन्डाएको हुन्छ। अनि त्यसपछि भोलि पर्सि होइन, यो पुस माघ महिनातिर चाहिँ यो चाहिँ पुरा खोलेको हिसाबले खान मिल्छ हामीले पकाएर। अनि सो यस्तो होइन, यो पुरानो कल्चरको है, यो पुरानो कल्चरको देख्न सक्नुहुनेछ, यस्तो पुरानो कल्चरको है, यो सब हेर्न सक्नुहुनेछ। किचन भइहाल्यो, यस्तो छ बुट्टाहरू है, योहरू चाहिँ यस्तो बबाल बुट्टा हानेको यो रेलिङमा। यता कोमे मन्जुहरूको घर यस्तो बबाल छ है, हेर्नुहोस्, दामी छ दामी। कुकुर पनि देख्न सक्नुहुनेछ। के गर्दैछन् आजभोलि यहाँ मान्छेहरू है। यो सिस्नुको के, सिस्नुको सिजन चलिरहेछ नि त। अनि कोमेले चाहिँ सिस्नु चट्ट लाएर सिस्नु, ल सिस्नु नि देखाइदिउँ नि त ल कोमे। हाम्रो आगोमा है, आजभोलि त पुरा जाडो सिजन छ नि त। अनि आगो तापेर बसिरहेछ। हेर्न सक्नुहुनेछ। दामी छ ल, दामी। ल, अब चाहिँ हामी बाख्रातिर लागौँ है, बाख्रा खोरतिर लाग्छु। ल, सबैजना हेरेर साथ दिनु होला।
बाख्रा निस्किदियो होला, के लाग्ने अब।
दुध दुहुँदैछ बाख्राको। बाख्रा यति धेरै छन् बाख्राहरू, हेर्नुहोस्, हेर्नुहोस्। रेपा सम्धीको बाख्रा है योहरू। मामा हुनुहुन्छ, मामा कल्चरल ड्रेसमा है, पुरा हाम्रो तामाङ कल्चरल ड्रेस, टोपी हेर्नुहोस्।
गाह्रो छ नि। गाह्रो छ। गाह्रो। बाख्राको दुध दुहुनलाई गाह्रो। फेरि दुहेन भन्दा फेरि उ हुन्छ फेरि। कोला धाम आबि मुरिङ वो। हेर्न सक्नुहुनेछ, एउटा बाख्राले चाहिँ यति मात्रै दिँदो रहेछ। अब अर्कोमा ट्राई गर्दैछ मामाले। अर्को। गोठालो जीवन पनि गाह्रो छ नि है मामा? धेरै गाह्रो छ।
धेरै गाह्रो छ।
ल मामा, हेलो भनौँ न ल, हेलो।
हेलो।
हेलो, के छ भन्नुहोस् ल।
हेलो, के छ?
ओहो, गाह्रो छ नि। मेमेलाई गाह्रो भयो कि? यहाँ मेमेलाई गाह्रो भइरहेछ। गाह्रो छ नि जिन्दगी। एउटा थाप्खा पनि वजु सेमी। हान्दो रहेछ नि यसले त।
हँ?
हान्दो रहेछ यसले। मामा, तपाईँ कति वर्ष पुग्यो त अनि?
हँ?
कति वर्ष पुग्यो तपाईँले?
म त?
हजुर।
म त 60, 61 वर्ष, 63, 64 भयो।
64 है?
64 वर्ष।
बुढेसकालले छुयो नि है?
हो नि, बुढेसकाल भयो।
बुढा भइसक्यो। अनि हाम्रो माया धेरै छ है?
अनि
कतिवटा होला है बाख्रा?
बाख्रा।
100 पुग्यो कि हो?
100 पुग्यो छैन। खल्पिली गाउँमा कति? 40।
80?
80। खल्पिली।
ए, 80वटा बाख्रा रहेछ नि त। हेर्न सक्नुहुन्छ यसरी। हिमाली भेगको, यो चाहिँ हिमाली भेगको लोकल अर्ग्यानिक बाख्राहरू। पुरा कुरो, पुरा कुरै कुरो लागेछ नि त यसरी। कुरै कुरो हेर्नुहोस्, यो सब कुरो हो कि हो? आमा, के हो यो? बाख्रा हो कि ढुङ्गा हो कि के हो? वास्तवमा यो बाख्रा हो नि। हेर्नुहोस् न। कालो भन्दा सेतो बढी रहेछ है यहाँ चाहिँ बाख्रा। सेतो बढी छ है, सेतो। कालो चाहिँ अलिअलि मात्रै रहेछ है कालो। यहाँ मामाको हेर्नुहोस् पारा। चुए न्याजिलो आस्याङ। ए, जस्ट यतिकै एउटा बाख्राको दुध यति। अब अरू अरू त सब बच्चाहरूले खाइसकेको अवस्था छ। ल मामा, बाई बाई भन्नु ल, by by.
Bye bye.
Tata.
Tata.
ल, ल। ठिक छ है, ठिक छ, ल।
म पनि चट्ट लाएर यहाँबाट निस्किनु पर्यो, गोठबाट निस्किनु पर्यो। म पनि हेर्न सक्नुहुनेछ बाख्राहरू भर्खर जङ्गलबाट आएर यिनीहरू पुरा कुरै कुरो। आमा हेर्नुहोस् के हो यस्तो पारा, हेर्नु न ल के हो यस्तो पारा ल।